घटायो पैसो आयो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट। फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काण्ड कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन।
यसको समूल नष्टका लागि हामी विवेकशीलहरूले यो अभियान चलाएका हौँ।
जस्तो तपाईँहरूले ठुलो माछा र सानो माछाको साङ्केतिक प्रदर्शन पनि गर्दै हुनुहुन्छ, सिटी पनि लिनु भएको छ, शङ्ख पनि लिनु भएको छ, यसको अर्थ चाहिँ खास के हो? तपाईँहरूले देखाउन खोजेको के हो?
यो सिटी बजाउनुको अर्थ भनेको यिनीहरूलाई सचेत, यिनका कान खोल्ने र यो शङ्ख बजाउनु भनेको यिनीहरूको विरोध हो। यिनका यो भ्रष्टाचारका मलामी गएका हौँ हामी।
जस्तो यो विरोध गरिरहनु भएको छ, तपाईँहरूले भने जस्तो सरकारले यतिखेर विभिन्न काण्डहरू तपाईँहरूले देखाइरहनु भएको छ, सुन काण्ड, अख्तियार काण्ड, आयल निगम काण्ड, 4G Ncell काण्ड लगायतका यति धेरै काण्डहरूलाई तपाईँहरूले लिइरहनु भएको छ। तर सरकारले अहिले पनि हेऱ्यो भने सुशासन कायम छ, भ्रष्टाचार हुन पनि दिन्न र भ्रष्टाचार गर्नेलाई हदैसम्मको कारवाही गर्छु भनेर प्रधानमन्त्रीज्यूले भनिरहँदा तपाईँहरूको विरोधको औचित्य छ र?
हाम्रो विरोधको औचित्य यसकारण पुष्टि हुन्छ। अहिले अख्तियार आयुक्त नै मैले भ्रष्टाचार गरेँ, उहाँले आफूले स्वीकार गर्नुभएको छ। उहाँले यसरी यसरी भ्रष्टाचार गर्नुभयो भनेर सप्रमाण बोल्न पर्ने मान्छेले, दिनुपर्ने मान्छेले, दिएका मान्छेले बोलिसके। अब उहाँलाई खुलेआम रूपमा हिँड्न यो देशमा छुट छ र यो सरकार के भन्दैछ हामी भ्रष्टाचार नियन्त्रण गर्दैछौँ भनेर। सर्वोच्चको प्रधान न्यायाधीशले अहिले भ्रष्टाचारमा चाहिने उन्मुक्ति दिएको भनेर विशेष अदालतका न्यायाधीशहरूलाई कारवाही सरुवा गर्दैछ। सर्वोच्चका विभिन्न पुनरावेदनका न्यायाधीशहरूलाई सरुवा गर्दैछ। योभन्दा अराजक भ्रष्टाचारको नमुना अरू केही हुन सक्छ? यसले भाषण गरेर हुन्छ यो सरकारले?
भने यो सरकार भ्रष्टाचारमा लिप्त भयो।
यो सरकार भ्रष्टाचारीको नाइकी हो। यो जन्मजात भ्रष्टाचार गर्दै उत्पादन भएको सरकार हो। ती मान्छेको नेतृत्वमा अहिले सरकार छ। जबसम्म यी मान्छेको नेतृत्वमा यो मुलुकमा सरकार हुन्छ, भ्रष्टाचार नियन्त्रणको कल्पनै गर्न सकिँदैन।
हस्, thank you.
त्यही त होला नि, यिनीहरूको त्यसै त आन्दोलन नगरे होला।
ब्यानरहरू लिनुभएको छ। त्यसै गरी राष्ट्रिय झन्डा र बिवेकशिल साझा पार्टीको आज त्यसै गरी कार्यकर्ताहरू यतिखेर प्रदर्शन भइरहेको छ। मैले लाइभ देखाएको छु।
खबरदार।
उहाँले गर्नुहुन्न होला, तर अरूले गरेको कुरो के?
भने अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छ, अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छ भनेर भनिरहनु भयो यार।
मतलब वाइट बडी के हो, एनसेल काण्ड के हो, अनि त्यो 33 किलो सुन तस्करी के हो? मलाई त अझ शङ्का लाग्छ, यहाँको 23 किलो सुन पनि समातेको थियो, त्यो पनि पित्तल हुने हो। सुन समात्ने प्रहरी, त्यसपछि लगेर गएर कुन निकाय हो त्यसलाई पित्तल परिणत गर्ने भने त्यो भ्रष्टाचार होइन। देशमा महँगाइ बढाएको छ, के अरे हाम्रो बाइकमा समेत पैसा सकिने अवस्था आइसक्यो भने भ्रष्टाचार नभएर त्यो कहाँ गयो त? खोज्नु पऱ्यो सरकारले, सरकार त हाम्रो हो नि।
अनि तपाईँहरूले भन्नुभएको छ ठुलो माछा समाउ अभियान भन्नुभएको छ, ठुलो माछा भने यो देशमा को हो भनिदिनु न तपाईँहरूले।
ठुलो भनेको नि यो 400, 500, 700 त्यो त सरकारको निकाय छ नि, हामीले ट्याक्स तिरेका छौँ, त्यो निकायलाई पालेका छौँ भने त्यो निकायले नखोजेर हामीले सक्छौँ खोज्न, हामीले सक्ने भने त हामी नै सरकार बनाउँछौँ।
तपाईँहरूसँग लिस्ट छैन को ठुलो माछा?
म गोपाल हमाल, म चाहिँ नि बिवेकशिल साझा पार्टी प्रदेश नम्बर 7को संयोजक। विरोध यो देशमा जुन व्याप्त भ्रष्टाचार छ, ठुला ठुला भ्रष्टाचारका काण्ड भए, जसको कारणले गर्दाखेरि यो देश वास्तवमा भ्रष्टाचारको सूचीमा झन्झन अगाडि बढ्दैछ र यो देशको अर्थतन्त्र नै असफल हुने जुन क्रियाकलापहरू भइरहेछ, यसको लागि हामीले चाहिँ खबरदारी गर्नलाई यो कार्यक्रम गरेको हो र यो शान्तिपूर्ण कार्यक्रम हो र यो शान्तिपूर्ण कार्यक्रममा हामीले सिटी बजाएका छौँ र चाहिँ नि शङ्ख फुकेका छौँ। यसको अर्थ हामीले के हो भनेपछि वास्तवमा जनतालाई पनि हामीले जगाउन खोजेको छौँ कि अब जाग्नुहोस्।
भाइले गर्दै राम्रो गर्यो नि त, देशको चिनाइदियो, दाइले राम्रै गर्यो।
के अरे चुनाव आयोगमा दर्ता भएको पार्टी हो, राष्ट्रिय पार्टी हो होइन। त त्यस कारणले गर्दाखेरि हामीले ब्यानर राख्नु मेरो विचारमा त्यो अनुपयुक्त होइन होला।
अब यो
के हो भने जति भ्रष्टाचारका काण्डहरू छन् त्यो काण्डहरूमा जुन किसिमले एउटा अहिले वाइट बडीको कुरा छ, एनसेल प्रकरण छ, त्यसै गरेर 33 किलो सुन प्रकरण छ, योमा कारवाही भए हुनु पर्यो र जनतालाई एउटा अनुभूति के गराउनु पर्यो भने अब वास्तवमा सरकार छ, अब भ्रष्टाचारीहरू कोही पनि छुट्न पाउँदैन भन्ने कुरा एउटा सकारात्मक सन्देश चाहिँ प्रवाह गर्नु पर्यो भन्ने हाम्रो हामीले निर्धारण गरेको कार्यक्रम हो। अब केन्द्रले जस्तो किसिमको निर्धारण गर्छ, हामीलाई चाहिँ नि केन्द्रले चाहिँ 11 बजे गर्ने, शान्तिपूर्ण तरिकाले गर्ने होइन भन्ने भएको हुनाले र सिटी र फुक्ने र नारा पनि नलगाउने, नारा चाहिँ टाउकोमा अथवा छातीमा बाँधेर उभिने भनेको थियो। त्यही अनुसार हामीले अहिलेको कार्यक्रम चाहिँ सम्पन्न अब एकछिनमा हामी सम्पन्न गर्छौँ र आगामी कार्यक्रम के हुन्छ।
भ्रष्टाचार संस्थागत रूपमा अब डाइरेक्टै भ्रष्टाचार कसैले गरिरहेको छ भने कसैले संस्थागत रूपमा आफ्ना मान्छेलाई पोस्ने किसिमले पनि भ्रष्टाचार गरिरहेको छ, त्यो पनि ठुलो भ्रष्टाचार हो। अब भ्रष्टाचारमा विषयमा त पहिले त स्वयं सरकारले बलियो भएर यस्ता ठुला ठुला काण्ड भएकामा मुछिएका मान्छेलाई समेत बाँध्न सकेपछि मात्रै जनतामा अनुभूति हुन्छ कि हो सरकार अब साँच्चै भ्रष्टाचारको पछि लाग्यो भन्ने हुन्छ। नत्र त यो सामान्य अरू मान्छेले भने जस्तै ठुला माछाहरू बचिहाल्छन्, सानालाई यो कर्मचारीलाई 20,000 40,000 50,000 पक्रेर देखाए जस्तो मात्रै हो।
बिवेकशिल साझाको देशैभरिको भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत आज यो धनगढीमा पनि प्रदेश कमिटीको आयोजनामा यो विरोधको प्रदर्शन भइरहेको छ। यहाँहरूलाई अवगतै छ, 4G काण्ड, 33 किलो सुन काण्ड, एनसेल काण्ड लगायत मतलब एनसेल काण्ड, 4G काण्ड, मतलब 33 किलो सुन प्रकरण, तमाम भ्रष्टाचारका मुद्दाहरूमा सानो सानो कुरामा सरकार लागेको तर ठुला केसलाई चाहिँ खासै मतलब एक्सनमा नगएको देखेको हुनाले हाम्रो पार्टीले आज देशैभरि यो विरोधको कार्यक्रम अन्तर्गत धनगढीमा पनि यो आयोजना गरेका हो। र हामी यो चक्काजाम, पुतला दहन यस्ता खालका विरोध हामी कहिल्यै पनि गर्दैनौँ। सभ्य सुसंस्कृत विरोध हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान। भ्रष्टाचारका विरुद्धमा यो रोडमा अवश्य पनि आउनुपर्ने थिएन। यो हामीले यो सिटी बजाएर शङ्खनाद गरेर यो विरोध जो यो कारबाही गर्ने निकायको कान खुलोस् भनेर यो सिटी बजाइएको, शङ्खनाद गरिएको। हजुर,
ती सबै ठुला माछाहरू सडकमै छन् त।
ठुला माछा त अब कहाँ छन् भनेर सरकार देश चलाउने पार्टीले जस्तो हामी सुन्छौँ एउटा सानो सानो उपभोक्ता समितिमा कसैमा केही भयो भने त्यसलाई समात्ने, एउटा अख्तियारले कुनै ठाउँमा सानो ठाउँमा छापा हान्यो भने त्यो चाहिँ एउटा इस्यु बन्छ होइन। तर यत्रो ठुलो केसमा किन बन्दैन? यो बनोस्, सरकारले चाहिँ उनलाई ठुला भ्रष्टाचारीहरू जो छन् तिनलाई चाहिँ ल्याओस् भन्ने यो माग हो हाम्रो।